त्यो त मान्छे पिकनिक गयो सुन्दर रात हुन्छ त्यो।
कुन च्याउ अरे? हो, यो त हामीले चिनेको पनि छैन, जानेको पनि छैन। यस्तो
दिनु भनेको त।
यति दिएको पनि धन्न।
अब जे होस् अब साथीभाइसँग रमाइलो पनि भयो नि त, थोरै ल्याउनु भयो पनि होइन। यो बहिनीले झन् बढी ल्याएछ नि।
ठिकै।
सँगले औलेको, त्यस पछाडि साजको, अनि त्यसपछि यो टिकटिके घाँस भन्ने यो चाहिँ बाख्रोले यो असाध्यै मन पराउँछ। अनि हामीले च्याउ चाहिँ यति पार्यौँ। पुरै। हजुरहरूलाई धेरै धेरै स्वागत छ हाम्रो ब्लगमा। हामी भ्लग लिएर एका बिहानै चाहिँ सुरु गरेका छौँ भ्लग। अहिले चाहिँ बिहानको 7 बजेको छ। प्लस यता हाम्रो दाइ अलिक बिजी हुनुहुन्छ। अनि म चाहिँ तपाईँहरूलाई आज चाहिँ के भन्दा खासमा हामी चाहिँ च्याउ टिप्नको लागि जङ्गलतिर प्रस्थान गर्न खोजिरहेका छौँ। अनि म छु आज मुर्गिया गाउँमा, जहाँ चाहिँ ड्युटी गरेर आउँथेँ, हो त्यही गाउँमा छु म। अनि प्लस यता हाम्रो चाहिँ श्याम लामा दाईको घरमा छु यतिखेर म। श्याम लामा दाई यतिखेर तान तान तुन तुन गर्दै हुनुहुन्छ, यसो ठ्याक्क ठुक्क के के चाहिँ चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ। अब हामी जङ्गलतर्फ प्रस्थान गर्ने भनेर हाम्रो सल्लाह चाहिँ हिजोबाट भएको र आज चाहिँ ट्याक्क मिलाएर अलिकति चाहिँ हामी समय मिलाएर जाँदैछौँ। हामी आफ्नो ड्युटी सकिवरी जङ्गलतर्फ गएर आज हामी च्याउ खोज्नेछौँ। र खासमा चाहिँ हामीले चाहिँ च्याउ खोज्न गएका छैनौँ हामी, किनभने गाउँघरमा मान्छेहरूले धेरै चाहिँ च्याउ ल्याएको देखेर अनि हामीलाई पनि जाउँ जाउँ मन लागेर चाहिँ यसो आज चाहिँ हामी च्याउ खोज्न गएको भिडियो तयार पार्दैछौँ। तपाईँहरूले हेरेर कस्तो लाग्छ यसो लाइक कमेन्ट गर्नुहोला अनि इन्जोय गर्नुहोला है त। अब प्रायः प्रायः मैले मेरो आफ्नै गाउँतिर चाहिँ देखाएर हुन्थेँ, आज चाहिँ मुर्गिया गाउँबाट चाहिँ तपाईँहरूलाई हाम्रो भिडियो प्रस्तुत गरिरहेको छु है त।
लागेन मान्छेलाई
परबाट आउँदै हुनुहुन्छ।
ढुङ्गाको ढलान जस्तो लागेन र क्या, त्यो छेउछेउमा पानीले गल्दै गयो भत्कियो नि त्यो त।
अनि हामी चाहिँ च्याउ टिप्नलाई जाने भनेर सोचिरहेको थियौँ, उहाँहरूले चाहिँ च्याउ लिएर आउँदै हुनुहुन्छ। हेरौँ है त।
तारको राति गएको थियो कि च्याउ खोज्न भने
उज्यालै भएर गएको।
ओहो, च्याउ ल्याउनु भएको?
अँ।
खोइ आम्मामा, लु
ए तपाईँ चाहिँ आमामा
के त कति सबेर जानुभएको तपाईँहरू त? खोइ कति ल्याउनु भयो च्याउ?
मैले त धेर ल्याएँ नि, म त कोपिला मात्रै।
ओहो, हामी चाहिँ च्याउ खोज्नलाई जाने भनेको होइन। अन्त कतिखेर जाने त हामी?
कतिखेर जाने? अब गइहाल्यो नि,
पानी पनि सिमसिम परिरहेछ होइन, सिमसिम पानी रहेछौ बैमानी हुन्छ नि फेरि। ल अब हामी जङ्गलमै भेट्छौँ है त।
हुन्छ नि।
अब हामी ल हेर्दै गर्नु होला है ल साथीहरू, हामी चाहिँ अब लाग्दैछौँ।
हुँदा हुँदै सर्लक्क लडेर छात्नु होला र
अब बाटो अलिक चिप्लो चिप्लो छ, अब हामी यसो बाटोघाटो पनि देखाउनेछौँ। ल है हजुर, गाउँघरको बाटो गल्लीहरू गोरेटोहरू यस्तै छ है त। अलिकति पानी परेर चिप्लो चिप्लो छ होइन, हामी एकदम जोगाएर हिँडिरहेछौँ।
चिप्लो चिप्लो छ होइन, धेरै चिप्लो छ।
यतातिरै घर आँगनहरू, आफ्नै गाउँ घर बस्तीहरू चाहिँ घुम्दाखेरिको मजा त्यो छुट्टै खालको आनन्द हुन्छ। ल गाइजहरू, हामी चाहिँ यतातिर जङ्गलतिर प्रवेश गरिसकेका छौँ। अन्त के छ, च्याउ पाउने जग्गातिर हामी जाँदैछौँ नि।
जग्गा त सबै ठाउँ पाउने नै हो, तर कहाँ रहेछ त्यो ठाउँ पुग्नु पऱ्यो नि त नि, बल्ल भेटिन्छ त।
हो ल, अब हामी लाग्दैछौँ, तपाईँहरूलाई च्याउ टिपेर अनि देखाउनेछौँ है त। ल गाइजहरू, च्याउ टिपेर यहाँ केटाहरू आइसकेको छ। ओहो, टन्नै ल्याएछ धेरै केटाहरूले त।
ओ
कति कति ल्यायो खोइ? आम्बो, ल
च्याउ त
यसले त मिठो छ
च्याउ चाहिँ केटाहरूले खतरा ल्याएछ है।
अनि आफू भनेको एजेन्ट यिनीहरूभन्दा
ल ल ल,
के वान मिलियन
एजेन्ट एजेन्ट होइन, एजेन्ट
त्यही त
आमा, खासमा हामीले च्याउ सेवन गर्ने भनेको चाहिँ देउले प्लस सल्ले भनेको चाहिँ हामीले नर्मली चिनेको च्याउ हो होइन।
सल्ले अँ।
त्यस पछाडि अब हामीले त्यो मुढामा फलेको होइन, सखुवाको मुढामा अनि त्यो भुर्कुटको चाहिँ मुढामा फलेको त्यसलाई पनि हामीले सेवन गर्ने गर्छौँ। प्लस अनि डल्ले च्याउ, त्यसपछि पट्टे च्याउ होइन, अनि त्यसपछि झरी च्याउ भन्नेहरू पनि हुन्छ लगायत, अनि अन्य धेरै च्याउहरू हुन्छ, च्याउका प्रजातिहरू हुन्छ। ती च्याउहरू हामीले चिनेर सेवन गऱ्यो भने मात्रै हामीलाई फाइदा हुने हो, नत्र भने हाम्रो चाहिँ जीवनलाई ध्वस्त पनि पार्न सक्छ ती च्याउहरूले।
जो कोहीले पनि हिजोआज बर्खा छन्, जताभावी च्याउ पलाएको होलान्, च्याउ चिनेर मात्रै युज गर्नु होला, खानु होला।
वनको देख्न सक्नुहुन्छ झारीहरू, हरियालीहरू, घारीहरू लगायत अब केही व्यक्तिहरूसँग हाम्रो भेटघाट पनि हुँदैछ। उहाँहरूसँगको मिठो भलाकुसारीहरू हामी प्रस्तुत पनि गर्दैछौँ, हामीलाई हेर्दै गर्नुहोला। अब च्याउ चाहिँ अहिलेसम्म चाहिँ हामीले भेट्न सकेका छैनौँ, हेर्दै जानुहोला है त। ल है, देउरालीमा बरपिपल छायाले ल है ल लागौँ है लागौँ। अनि यता हाम्रो श्याम लामा दाइले चाहिँ यहाँ साथीहरू भेट्नु भएको छ, आफन्तहरू। अन्त यसो हामी चाहिँ पुरा जङ्गल घुम्दैछौँ, एकदम दामी फिल भइरहेछ होइन। ल है कता हौ च्याउ? ल है त, अहिलेसम्म हामीले च्याउ चाहिँ फेला पारेको छैनौँ। जे होस् रमाइलो चाहिँ भइरहेछ जङ्गल घुम्नलाई। अलिकति चाहिँ सिमसिम पानी परिरहेको छ, अन्त एकदम राम्रो, एकदम चाहिँ गुड फिल भइरहेछ। अलिकति घारीहरूतिर पनि हामी हिँडिरहेछौँ, अनि घारीले चाहिँ अलिकति खुट्टा काट्ने अन्त त्यो कोतर्ने ओर्ने पनि भइरहेछ। ओहो दाइ, अनि घाँस दाउरा प्लस स्याउ लिएर हिँड्नुभयो? ए ल, ए च्याउ खोज्ने टिमहरू।
अहिले त त्यो पनि भेटेको छैन।
ल अनि दाइ च्याउ खोज्ने टिमहरू त निकै बढी हुनुहुँदो रहेछ होइन?
टिम बढी होइन, कम चाहिँ हो।
ए हो र?
भेटेको देखेको यति मात्रै हो नि, बाँकी सबैलाई कलेक्सन गरेर भने यहाँ त एकट्ठा गऱ्यो भने कति हो कति नि साध्यै हुन्छ र।
अँ आम्मा, ए
4-5 भन्दा बढी मान्छे छन्। त्यो त मान्छे पिकनिक गएको थियो नि, सुन्दै रात हुन्छ त्यो।
कुन च्याउ अरे? हो यो त हामीले चिनेको पनि छैन, जानेको पनि छैन। यस्तो च्याउहरू सेवन गर्ने कुरो आएन होइन?
आएन भन्दा पनि गर्ने गर्ने होइन नि यो त। यो भनेको विषादी च्याउ होला होइन र?
ल
च्याउहरू त खानेकुरा भएन नि, यो त विषादी हो नि।
हामीले चिनेको छैन यस्तो च्याउहरू। यस्तो च्याउहरू चाहिँ हामीले सेवन गर्न हुँदैन होइन। देख्न सक्नुहुन्छ यस्तो यस्तो च्याउहरू छन्। ए अब यो कुन च्याउ हो के हो होइन?
रातमा चाहिँ युज नगर्नु भन्छन्। हो
ल हाम्रो भिडियो हेर्ने दर्शकहरूले चाहिँ यसो कमेन्ट गर्नु होला यो च्याउको बारेमा। ए यत्रो यत्रै भ्लाट भ्लाट पर्ने यहाँ उम्रेछ होइन? ल साथीहरू, च्याउ टिप्ने चाहिँ दाजुभाइ दिदीबहिनीहरू जङ्गलैभरि हुनुहुन्छ, कोही बाइकमा, कोही हिँड्दै, कोही साइकलमा होइन। घाँस दाउरा लगायत चाहिँ एकदमै रमाइलो खालको वातावरण बनिरहेछ। हामी चाहिँ यसो रमाइलोकै लागि भए पनि आएका छौँ। जे होस् यहाँ साथीभाइहरूसँग भेटघाट भयो, रमाइलो भयो, त्यही नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ।
त्यो माटोको पसल भएको जितेनको पनि छ, बुढाबुढी पनि छ, त्यहीँ नै बसिरहेको।
काँडा कोरी हो दाइ।
त्यहाँ जानु होला।
ए च्याउ,
यता यता जान्छ पुष्पलपुर।
अँ यता सिधै जानुहोस्, त्यो पल पल सरसर जानु।
तलतिर घरपट्टि हिँडेको।
ए च्याउै च्याउ खोज्ने।
यता त सिधै राइट ल अब।
कता हो र त? अघि न भाउजू यतै गएको थियो।
हजुर
बुढीहरू त अहिले कहाँ पुग्यो अहिले?
त्यो बाटो नछोडी जानुहोस्, योभन्दा ठुलो बाटो छ, त्यो पर गएर भेटिन्छ नि। अनि फेरि तल छिर्नुहोस्, तल गएर त्यहाँ अहिले अझ यो फेरि त्योभन्दा अझ ठुलो बाटो भेटिन्छ।
यता यता
त्यहाँ दुईवटा मोटरसाइकल पनि छ, एउटा पसलो भएको छ, एउटा त्यो जितेन उसको बुढाबुढी पनि छ त्यहाँ मोटरसाइकलमा बसिरहेको, च्याउ खोजिरहेको उहाँहरू पनि।
म बाटो अघि बाटोमा मोटरसाइकल थिएँ कि
उता जानु होला।
जाउँ
ए ल टन्नै पार्नु भएको छ यहाँनिर ल।
हामी जो अलिअलि सबैले भेट्नु भएछ भने हामीले त एउटै भेटिनु भनेको त।
ए पनि धन्न।
खोजेको
अब जे होस् अब साथीभाइसँग रमाइलो भयो नि त, थोरै ल्याउनु भयो पनि होइन।
बाटो भेटिहाल्यो।
यो बहिनीले झन् बढी ल्याएछ नि।
ठिकै।
ल त ल है।
ए च्याउ खोज्नेहरूको लर्को लर्को होइन भिड भिड, बाफ्रे। त्यो रमाइलो भइरहेको छ झरीमा। च्याउ खोज्नलाई चाहिँ हामी पनि आएको थियौँ, खोजिरहेको थियौँ खोज्न त, तर धेरैभन्दा धेरै चाहिँ गाउँका साथीभाइहरू दिदीबहिनीहरू चाहिँ च्याउ खोज्दै हिँडेको दृश्यहरू हेर्दाखेरि चाहिँ कस्तो दामी रमाइलो लाग्ने क्या होइन?
हो नि।
धेरै हामीले च्याउ भेट्नु नभेट्नु त्यो ठाउँमा छ होइन। लगाएपछि यो चाहिँ अर्चलको पात है त।
त्यही बाटो छ हौ, वनभरि जता हिँड्ने बाटो भेटिन्छ।
ल है ल है।
बाटोमा हामी छौँ है, बाटो बाटो छ हामी। हजुर त कता हुनुहुन्छ? गाडीभित्र कसले पस्नु भने हजुरलाई? च्याउ कति पाउनु भयो त? पत्ता पत्ता फेरि फर्किनु भयो तपाईँहरू? बाटो बिर्सेर कि के हो?
यही बाटो त हामी काटेर गएको त। च्याउ त लगेन भने
च्याउको ढङ्ग हेर्नु नि।
लु कति कति ल्याउनु भयो दिदीहरूले च्याउ?
रहेछ रहेछ।
ए खोइ पानमाया दिदीले कति ल्याउनु भयो? पानमाया दिदी ए
छैन नि कहाँ हो? पानीको बोतल बोकेको छ।
रहेछ नि, रहेछ त सानो सानो।
ए ल है साथी, हामी चाहिँ पुरै झरीमा चिप्लेर लडिए लागि भन्ने ठुलो तराई छ। ओहो दाइ, के हो भने च्याउ त अनि उम्रिँदैछ त यार।
त्यहाँ छ, यहाँ छ, यहाँ छ, हेर न।
आमामा, ए यो त डल्लै हाल्नुपर्छ क्या हो,
बेला भएको छैन क्या त्यस्तो हालेर हुन्छ।
त्यो भित्र हुन्छ नि त।
सानो सानो छ, त्यो टिपेर क्या कामै छैन।
ए ल ल गाइजहरू, हामीले चाहिँ अब च्याउ जति सक्दो खोज्ने प्रयास गरेकै हो, खोजेकै हो, अलिअलि भयो। अनि त हाम्रो श्याम लामा दाइ चाहिँ अब बाख्रालाई यसो अलिअलि घाँसपात काट्दै हुनुहुन्छ। श्याम लामा दाइले दुईवटा खसी पाल्नु भएको छ। अनि उहाँ चाहिँ फेरि घाँसे गीतहरू पनि गाउनुहुन्छ उहाँले फेरि, कहाँ गयो निर्माया भन्दै होइन।
यो श्यामलाले चाहिँ गाउँदैन ल, गाएको सुन्ने मात्रै गर्छ, गाउने गाउँदैन गर्ने सुन्ने।
यतिखेर साजको घाँस उहाँले भाँच्दै हुनुहुन्छ, हातैले भाँच्दै हुनुहुन्छ। हामीले हात हतियार ल्याएनौँ। च्याट्टसँगले औलेको, त्यस पछाडि साजको, अनि त्यसपछि यो टिकटिके घाँस भन्ने यो चाहिँ बाख्रोले यो असाध्यै मन पराउँछ। अनि दुधे लहरा पनि छिल्नु भयो है।
अघि भइसक्यो।
ए ल, अब यस्तै छ है त, दुधे लहरा चाहिँ यो हो है त। अनि हामीले च्याउ चाहिँ यति पार्यौँ, पुरै वनभरि मान्छे नै मान्छे। जस अलि जसो तसो खोज्यौँ, अलिअलि यस्तो यो गलेको फक्रेको पनि छ, यसलाई धुइधाइ गरेर चाहिँ भइहाल्छ तरकारीको लागि स्पेसल। र त्यही हो, आज चाहिँ हामी चाहिँ च्याउ खोज्नका लागि वनपाखातिर आएका थियौँ। रमाइलो भयो, च्याउ पनि खोजियो, खुट्टामा काँडाले कोरियो पनि, भतभत्ती पोल्या छ पनि, अन्त एउटा रमाइलो पल पनि भयो। साथै अब वनपाखातिर चाहिँ नआएको नघुमेको निकै दिन पनि भइसकेको थियो। त्यो भएको हुँदाखेरि आज चाहिँ हामी खासमा चाहिँ यो हाम्रो चाहिँ मुर्गिया गाउँको वनपाखातिर हामी आइपुगेका थियौँ। च्याउ पनि खोज्यौँ, प्लस च्याउ खोज्न आएका चाहिँ मान्छेहरूसँग भेटघाट भयो, यसो छोटो मिठो तितो मिठो भलाकुसारीहरू पनि भयो हाम्रो, होइन दाइ?
एकदमै एकदम लडिन्छ।
दामी हो नि होइन? एकदम। ल दाइले घाँसको चाहिँ मुठो पनि पारिसक्नुभयो। अब हामी घरतर्फ लाग्दैछौँ।
ल सर्लक्क साइली अब आफ्नो गन्तव्य।
ल अब अरू कुरा चाहिँ यहाँहरूलाई धेरै कुरा भन्न चाहिनँ। आज हामी चाहिँ च्याउ खोज्न आएका थियौँ, तपाईँहरूलाई देखाइहाल्यौँ के कस्तो थियो भन्ने कुरा। उतातिर पल्लो डाँडातिर, उता पल्लो घारीतिर चाहिँ हाई हुई गर्दैछन् मान्छेहरू, हामी यताबाट हाई हुई गर्दैछौँ, कहिले सुस्केरा हाल्दै सुसेलीले भाकाहरू गुनगुनाउँदै यस्तै हो वनपाखामा भन्दै आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।